एकदम ठिक छु।
हामीसँग हुनुहुन्छ राधा राई, यहाँले थाहा पाइसक्नु भएको छ ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला छौँ हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र तपाईँले 24 घन्टा न्युजको लागि चाहिँ ओएस नेपाल क्लिक गर्दै रहनुहोला। र राधाजी मिठो मिठो गीत गाउनुहुन्छ, 12-13 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, विभिन्न अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। खोपी राखौँला, ए नयाँ मान्छे जस्ता थुप्रै चर्चित गीत भनौँ है राधाजी।
हजुर।
तपाईँको मुखैले भन्दाखेरि चाहिँ सङ्गीत क्षेत्र के रहेछ, के लाग्यो?
सङ्गीत क्षेत्र चाहिँ एउटा जसरी अरू क्षेत्रहरूमा लागिन्छ नि होइन, त्यस्तै नै हो। तर यो चाहिँ के भने बुझ्ने क्रम चाहिँ कस्तो हुन्छ भने थोरै अलिकति सिकेपछि ए अब मलाई त आयो, ल मलाई त यो पनि गीत गाउन आयो, त्यो पनि आयो, अब मैले जाने भन्ने एउटा फिल हुँदो रहेछ मेरो विचारमा चाहिँ होइन।
हजुर।
तर जब सिक्दै गयो उति गाह्रो हुन्छ नि, अब डुब्दै गयो उति गाह्रो, बुझ्नै गाह्रो, जति सिक्यो उति बुझ्न गाह्रो, झन् गाह्रो के, झन् बुझ्यो झन् गाह्रो।
झन् बुझ्यो झन् कठिन चाहिँ रहेछ सङ्गीत क्षेत्र भन्ने तपाईँले बुझिरहनु भएको छ।
हजुर हजुर
र सङ्गीतमै मास्टर पनि गर्नुभएको छ क्यारे?
हजुर हजुर, म्युजिकमै
सुरुवातमा कहाँ सिक्नुभयो?
सुरुवातमा मैले सांस्कृतिक संस्थान जमलमा, अनि त्यहाँ सिकेँ मैले सुरुमा।
ए हजुर।
अनि त्यहाँ चाहिँ पहिले 6 महिना 1 वर्ष त्यस्तो क्लास हुन्थ्यो। मैले सिक्दा चाहिँ 6 महिना सिकेँ।
हजुर
अनि तुरुन्तै फेरि के भयो भने 6 महिना सिक्ने बित्तिकै यता ललित कला त्यही नजिकै होइन, अनि ललित कला कलेजमा ल अब सबै कलेजमा जाने सिक्ने यताउता भन्यो।
हजुर हजुर।
अनि कलेजमा म्युजिकै सिक्ने होला, पढ्ने होइन होला, हावा हावा तालमा हुन्छ नि। अनि गयो कलेजमा, अनि त्यहीँबाट चाहिँ सुरु भयो भनौँ न।
त्यहीँबाट चाहिँ सिक्न थाल्नुभयो यहाँले।
हजुर,
तपाईँको पहिलो चलेको गीत सुनाइदिनु न हामीलाई यति बेला लाइभ गाएर। दर्शकहरू एकदमै पर्खिरहनु भएको छ, धेरैजनाले हामीलाई लाइभ च्याट गर्न सुरु गरिसक्नु भएको छ।
अफकोर्स।
Thank you यहाँको लाइभ च्याटको लागि, हामी एकदम खुसी छौँ। राधा राई हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। मैले त यहाँभन्दा अगाडि उहाँको गीत सुनेर रेडियोमा बजाएर आज यसरी लाइभ लिएर आएकी हुँ।
एकदम खुसी लाग्यो योजनाजी तपाईँसँग आज। तपाईँको यो प्रोग्राम एकदम चर्चित प्रोग्राम, कहिले जाउँ कहिले जाउँ हुन्छ नि, मलाई पनि तपाईँलाई कहिले भेटौँ भन्ने फिल भइरहेको थियो। तर आज एकदम खुसी लाग्यो। म चाहिँ आज लाइभ यहाँहरूलाई मेरो राधा राई भनेर चाहिँ अहिलेसम्म चिनाउने मेरो पहिलो गीत भनौँ न 2007मै हो होइन, मेरो त्यो रिलिज भएको त्यो गीत खोपी राखौँ लानीलाई यहाँहरूले नै मन पराइदिनु भएको।
हजुर, यो गीतको बारेमा भन्नु न, शब्द सङ्गीत कसको, कसरी गाउन पुग्नुभयो, अनि त्यसपछि चट्ट गाएर सुनाइदिनुहोस्।
हजुर, अनौठो छ, अनौठो लाग्छ होला यहाँहरूलाई। कस्तो भने पहिले यो डाक्टर किराँत सङ्गीतकार एकदम अहिले चर्चित हाम्रो डाक्टर किराँत सङ्गीतकार, उहाँको गीत हो होइन। अनि ल म पनि अब चाहिँ सिकेको धेरै भयो, अब गाउनु पर्ला भन्ने फिल भएर लु अब दाइ लु मलाई पनि गीत सुनाउनुहोस् त भनेको दाइले सुनाउनु भयो होइन यो गीत। तर उहाँले के सुनाउनु भयो, अर्कै शब्दमा सुनाउनु भएको थियो क्या, खोपी राखौँ लानी लै लै भन्ने मेलोडी त्यही तर शब्द अरू नै।
हजुर।
अनि सुनेको एकदम मन पर्यो। अनि मैले गीतकार, वरिष्ठ गीतकार भूपाल राई उहाँलाई, दाइ लु मलाई त कति मन पर्यो यो गीत, लु तपाईँ पनि सुनिदिनु त भने उहाँलाई जस मैले हार गुहार मागेँ भनौँ न होइन। अनि उहाँले सुन्नुभयो, ल यो त एकदम राम्रो छ, तर यो शब्द चाहिँ म यसलाई बनाउँछु है भन्नुभयो। दाइले त्यो मेलोडी सुनेर हुन्छ नि, मेलोडी पहिले सुनेर अनि दाइलाई पनि मन परेर मलाई मन परेर उहाँले अर्कै गीत लेखिदिनु भएको हो क्या।
ए हजुर हजुर।
त्यसपछि चाहिँ अनि यो गीत हाम्रो चाहिँ त्यसरी कम्प्लिट भएको भनौँ न।
ए ए ए ए ए ओके, अब गाएर सुनाइदिनुहोस् लाइभ।
अफकोर्स एकदम खुसी लाग्यो आज लाइभ यहाँलाई म सुनाउँदैछु, जुन चाहिँ मैले अब बिबिसी नेपाली सेवामा पनि यहाँलाई मैले 2007मै त्यति बेला फर्स्ट भएको थियो त्यहाँ कम्पिटिसन, नेपाली गीत कम्पिटिसन हुँदा होइन, त्यहाँ पनि मैले लाइभ सुनाएको थिएँ।
हजुर।
अब विभिन्न प्रोग्रामहरूमा पनि मैले यही सुनाइरहेको छु। आज नै यहाँ लाइभ सुनाउनु पाउँदा एकदम खुसी लाग्यो है। खोपी राखौला निलैलाई तिम्रो नाम दर्शने ढुङ्गामा, पर्खिरहन्छु सधैँ सायदको थुङ्गामा, सायदको थुङ्गामा। Thank you.
Wow, एकदमै स्विट भोइस छ राधा राईको। 30-40वटा गीत गाउनुभएको छ।
लगभग सबै खाले रोमान्टिक, स्याड सबै खाले गीत गाउनुभयो होला।
सबै टाइपको क्लासिकल टाइपको, मेरो बेसिक क्लासिकल हो होइन।
हजुर हजुर।
अनि त्यो टाइपको लोकगीतहरू पनि मैले गाएको छु।
लोकगीतहरू चाहिँ कुन कुन गाउनुभएछ?
अनि लोकगीतहरू छ थुप्रै, तर मलाई अहिले याद छैन होइन। तर मलाई थुप्रै गाएको छु मैले लोकगीतहरू पनि।
ए ए
मेरो आफ्नै दाइले पनि पहिले गाउनुहुन्थ्यो क्या, निरज राई, उहाँले पनि गाउनुहुन्थ्यो।
ए के नाम दाइको? ए हजुर
त्यसमा पनि हाम्रो एकदमै त्यो गीत चाहिँ पूर्वेली भाका थियो, कृष्ण भक्त राईसँग गरेको।
हजुर। जस लोकगीतहरूले चाहिँ हाम्रो अब हाम्रो परम्परा, हाम्रो संस्कृति पनि भयो होइन।
हजुर हजुर।
लोकगीत चाहिँ सबैजनालाई एकदम चाँडै मन पर्दो रहेछ क्या, मेरो अनुभवले पनि यसै भन्छ, त्यही भएर।
होइन, लोकगीत भनेकै लोकको गीत हो होइन।
हो हो
जस्तो तपाईँतिरको गीत अब त्यो हुन्छ नि अटोमेटिकल्ली तपाईँको आफ्नोपन हो क्या, मेरोतिरको आफ्नोपन त्यो जसलाई पनि छुने अब छुने भइहाल्यो।
हो हो।
लोकगीत भनेको त्यो चाहिँ अब लोकको गीत भनेको त्यहाँको समाजको, अब कसरी बन्छ लोकगीत भन्दा त्यहाँको समाजले बनाएको हो नि त त्यो गीत होइन।
अह ओहो, भएका कुराहरू।
हो, आफ्नै ठाउँको गीत अब कसलाई मन पर्दैन होइन। त्यो भएको भएर पनि लोकगीतहरू चाहिँ धेरै मन पराइदिनुहुन्छ।
लोकगीतहरू चाहिँ धेरै मन पराइदिनुहुन्छ, राम्रो पनि हुन्छ र हामी सबैको मनमा बस्न सफल पनि हुन्छ, किनभने हाम्रो परम्परा, संस्कृति सबै कुराहरू लोकगीतमा झल्किएको हुन्छ, त्यो कारणले मन त पर्ने नै भयो।
हजुर, चाँडै नै मनपर्छ पनि भनौँ न होइन।
र तपाईँको लोक आधुनिक तपाईँले गाएको गीतहरू पनि फ्लेभर त्यही त्यही नै आयो।
हजुर हजुर हजुर।
र यो सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो राधाजी?
एउटा त मनै अब आफै भनौँ न, आफ्नो स्वेच्छा, फर्स्टमा स्वेच्छा, तर यसलाई मार्गदर्शन अब हुन्छ नि, बाटो देखाइदिने अब कसले भन्दा मेरो फ्यामिलीमा त्यस्तो खासै अरू बाउबाजे त्यो परम्परा त छैन होइन।
हजुर
तर मेरो आफ्नो दाइले पनि पहिले गाउनुहुन्थ्यो, त्यो हिसाबले पनि उहाँसँग केही उहाँले सिक्नु हुँदो रहेछ म्युजिक, हामीलाई थाहा थिएन होइन।
हजुर
अनि उहाँले यत्तिकै घरमा सारेगम गर्नुहुन्थ्यो, म पनि गर्थेँ, ए तिमी पनि गर्छस् कि क्या हो टाइपको हुन्छ। अनि त्यो सिक्दै सिक्दै उहाँसँगै सिकेँ।
हजुर
अनि त्यसपछि चाहिँ अब क्लास जान थालेपछि अब साथीहरूसँग भेट भयो यताउता, अनि ल ल सबैले राम्रो छ प्रोत्साहन भनौँ न अरूले दिएर त्यहाँबाट सुरुवात।
हजुर हजुर। तपाईँको चाहिँ मलाई एकदमै मनपर्ने गीत चाहिँ ए नयाँ मान्छे। मैले कुनै बेला रेडियोमै सुनेकी थिएँ, सायद म मोरङतिरै थिएँ होला, धेरै बजेको गीत अनि कति राम्रो गीत होला भनेर मैले त्यही बेला फिल गरेको थिएँ।
हो, धेरै बज्यो, धेरै बज्यो ए नयाँ मान्छे। हजुर।
यो गीत सुनाइदिनु न, सक्नुहुन्छ भने अलिकति बढी नै सुनाइदिनु, मलाई एकदम बेस्ट लाग्ने गीत यति बेला राधाजीले गाएर सुनाउँदै हुनुहुन्छ तपाईँ हामीलाई।
अनि यो पनि कस्तो भने यो गीतको बारेमा पनि त्यो एल्बम अब म निकाल्ने क्रममा अनि अब गीतकै खोजी यस्तो हुँदाखेरि यो पनि भूपाल दाईकै शब्द हो होइन, भूपाल दाईकै।
हजुर
र अनि कस्तो भयो भने ल यो चाहिँ नयाँ ढङ्गको यो शब्द अरूभन्दा अलिकति पृथक छ होइन।
हजुर
अनि रोशन राईको उहाँको कम्पोज हो होइन। अनि ल यो राम्रो छ, ल यो पनि गर्छु दाइ भनेर म पनि मन पऱ्यो, अनि तुरुन्तै गरेको होइन। म यहाँहरूलाई अलिकति सुनाउँछु।
हजुर।
ए नयाँ मान्छे पुरानो दिनको त्यो आँसु फिर्ता ल्याऊ, ए नयाँ मान्छे पुरानो दिनको त्यो आँसु फिर्ता ल्याऊ, रोनु धुनु के भएथ्यो इतिहासमा जे गुमेथ्यो त्यो हिसाब फिर्ता ल्याऊ ल्याऊ, ए नयाँ मान्छे पुरानो दिनको त्यो आँसु फिर्ता ल्याऊ।
वाउ, एकदमै मिठो पारामा सुनाउनु भयो, एकदमै मिठो गीतलाई। यसको शब्द सङ्गीत कस्तो भन्नुभयो?
रोशन राईको सङ्गीत हो, डाक्टर के अरे भूपाल दाईकै हो यो चाहिँ गीत चाहिँ।
ए ए ए ए ए जोस गीत एकदमै राम्रो बन्यो, दर्शक श्रोताले मन पनि पराउनु भयो।
हजुर,
र अब यो गीतले भन्न खोजेको कुरा चाहिँ कस्तो?
अलिकति यो चाहिँ सेटर हानेको, यो बुझ्न गाह्रो छ कि बुझ्न गाह्रो छ कि अलिकति।
मलाई त्यस्तै लाग्यो। अह अह
अब यो चाहिँ डर डर लाग्छ भन्न पनि अलिकति हाम्रो पोलिटिकल बेसमा देशको नेताजीहरूलाई होइन।
देशका नेताज्यूहरूलाई। अह अह
अब पहिले जे जस्तो अवस्था थियो होइन, हेपा प्रवृत्ति थियो अथवा के थियो होइन, त्यो सबै अब चेन्ज हुनुपर्छ होइन।
अह
हाम्रो देशमा हरेक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले सबै कुरा चेन्ज हुनुपर्छ।
अह
अब पुरानै हिसाबले जानु हुँदैन होइन, त्यो टाइपको छ।
पक्कै पनि यो चिज चाहिँ हुनै पर्छ होइन।
हो,
हामीले अब दिल खोलेर भन्न पाउनु पर्यो नि त, त्यो त हाम्रो अधिकारको कुरा हो नि राधाजी, होइन र?
हो, सब हाम्रो अधिकारको कुरा चाहिँ हरेक ठाउँबाट हरेक क्षेत्रबाट उठ्नु पर्यो होइन। महिलाको कुरा महिलाकै क्षेत्रबाट उठ्नु पर्यो, आफ्नो क्षेत्रको ठाउँ आफ्नो आफ्नो जुन हिसाबले आफूलाई पीडित लाग्छ सबैले आवाज उठाउनु पर्यो होइन।
हो हो हो।
त्यो टाइपको यो गीत चाहिँ।
राधाजी मिठो गाउनुहुन्छ, साथै मिठो बोल्नु पनि हुन्छ। र तपाईँको जन्मथलोलाई यति बेला सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कस्तो थियो, कहाँ थियो, अलिकति हाम्रो दर्शकहरूको लागि भनिदिनु न तपाईँको मुखबाट।
मेरो बाल्यकाल गाउँ, म खोटाङमा जन्मेको होइन, खोटाङ बाजे च्यानडाँडा सेखुवा हो मेरो गाउँ चाहिँ।
हजुर।
अनि त्यहाँ जन्मेँ अनि त्यहीँ हुर्केँ, मेरो बाल्यकाल त्यहीँ बित्यो। जसरी अरूको गाउँमा जसरी बित्छ नर्मल त्यसरी नै बित्यो। अनि त्यसपछि म एसएलसी दिइसकेपछि काठमाडौँ, डाइरेक्ट काठमाडौँ आएर अध्ययन गरेँ। अध्ययनकै सिलसिलामा आएको फर्स्ट त म होइन।
हजुर।
अनि मेरो अरू दाईहरू चाहिँ सबैजना यतै हुनुहुन्थ्यो। अनि म पनि दाईहरूलाई पछ्याउँदै एसएलसी दिने बित्तिकै म दाईहरूसँगै यहाँ आएँ। अनि त्यो हिसाबले चाहिँ
त्यो हिसाबले त्यसरी सम्झिनुहुन्छ, सुन्दर लाग्छ जे भए पनि आफ्नो जन्मथलो, होइन?
हजुर एकदमै सुन्दर योजनाजी। अब नगएको पनि धेरै वर्ष भइसक्यो होइन, जाउँ जाउँ लाग्छ, आफ्नो ठाउँ सम्झिँदा एकदम रमाइलो लाग्छ नि।
र सङ्गीत क्षेत्रमा तपाईँ आइरहेको मान्छे बिचमा चाहिँ एकचोटि हराउनु भयो, कता हुनुहुन्थ्यो राधा राई, के गर्दै हुनुहुन्थ्यो भनिदिनु न।
मलाई सबैले गाली गर्नुहुन्छ, यसको मतलब मलाई जस धेरैले मिस गर्नुभएको छ, मैले पनि मिस गरेँ होइन।
हजुर।
अब कस्तो भयो भने मैले सङ्गीत सिकेँ होइन, सिक्दा सिक्दै के भने अझै सिकौँ अझै सिकौँ भन्ने पनि आयो। सिक्दा सिक्दै एल्बम निकालेँ, विभिन्न अवार्डहरू पनि पाएँ, विभिन्न प्रोग्रामहरू अब अपर्च्युनिटीहरू पनि पाएँ।
हजुर। देश विदेश घुम्नुभयो।
हजुर, त्यो पनि भयो होइन। तर बिचमा के भयो भने मास्टर्स पनि नेपालमा थिएन, म्युजिकको मास्टर्स होइन।
हजुर।
मैले चाहिँ ब्याचलर गर्नु बित्तिकै मास्टर्स नेपालमा खुल्यो होइन, फर्स्ट टाइम खुल्यो।
हजुर।
अनि पहिलो ब्याच ल पढ्ने पढ्ने अब सबै साथीहरूसँग अब मान्छे इन्डिया जान्छ, कहाँ कहाँ जानुपर्छ, नेपालमै खुलेको बेला हामी पनि अब गर्नुपर्छ भन्ने भयो होइन।
हजुर।
त्यही भएर चाहिँ हामी ल अब पढ्ने भनेर मास्टर्स टियुमा जोइन गऱ्यो। त्यो जोइन गर्दा गर्दै अब नेपालको त्यही हो 2 वर्ष भन्दा भन्दै यता 3 वर्ष भयो, थेसिस गर्दा गर्दै अब 4 वर्ष लगभग त्यहाँ। अनि मैले चाहिँ अध्ययन अनुसन्धानमा बिचमा चाहिँ म्युजिकमै थिएँ म। यदि हो म तपाईँहरूलाई चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ ल्याउन सकिनँ होइन त्यो बिचमा, त्यही भएर चाहिँ एउटा हराएको जस्तो चाहिँ भयो, तर म म्युजिकमै थिएँ।
म्युजिककै लागि सङ्गीतलाई नै अझ धेरै राम्रो गर्नका लागि चाहिँ तपाईँ चाहिँ सङ्गीत सिकिरहनु भएको थियो, होइन त?
हो, हजुर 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 हजुर।
र राधा राईले सङ्गीत सिकिरहँदा पनि त गीतहरू फाटाफुट्टा रेकर्ड त गर्न सक्नुहुन्थ्यो नि, कि गर्नु भएर पनि बाहिर नल्याउनु भएको?
मैले गरिनँ, त्यो बिचमा चाहिँ गरिनँ नै, किनभने मास्टर्समा धेरै गाह्रो भयो म्युजिक सिक्नलाई होइन।
हजुर, टाइम दिनु पर्थ्यो होला।
जसरी टाइम दिनु पर्यो, म्याक्सिमम् बिहानदेखि बेलुकासम्मै हामी चाहिँ प्र्याक्टिस गरिरहेको होइन। टियुमै बसेर पनि क्लास सकिएपछि पनि हामी त्यहीँ नै हामी प्र्याक्टिस गरिरहेको हुन्थ्यौँ। म्याक्सिमम् टाइम चाहिँ मेरो त्यहीँ गयो भनौँ न।
हजुर हजुर।
त्यो भएको भएर पनि मैले चाहिँ ल्याइनँ, बिचमा चाहिँ रेकर्ड गरिनँ, मैले बाहिर पनि ल्याइनँ।
अहिले चाहिँ तपाईँले बिचमा रेकर्ड पनि गर्नु भएन।
हजुर।
सङ्गीत क्षेत्रमा आउन चाहने नयाँलाई के भन्नुहुन्छ तपाईँ? भन्दै गर्नु न, म त्यहाँ एकैछिन पुगेर आइहाल्छु है।
ए हुन्छ हुन्छ।
ल भन्दै गर्नुहोस्।
अब मेरो जिम्मा योजनाजीले मलाई छोडेर गइहाल्नु भयो। कस्तो भयो भने अब तपाईँ जो पनि म्युजिकलाई माया गर्नुहुन्छ, म्युजिकमा आउँछु भन्ने तपाईँलाई लाग्छ भने होइन, आइहाल्नु भयो, मैले भनिसकेँ नि।
आइहालेँ म एकैछिन। लाइभमा भनेको हेर्नुहोस्, जे जे छ त्यही नै जान्छ।
हो हो हो
हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र हाम्रो ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा छ र 24 घन्टा समाचारको लागि चाहिँ तपाईँले ओएस नेपाल क्लिक गर्दै रहनुहोला। हामीसँग निकै मिठो आवाजकी धनी एकदमै हँसिली गायिका राधा राई हुनुहुन्छ। सङ्गीत क्षेत्रमा आउनको लागि नयाँहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि उहाँले भनिरहनु भएको थियो। लौ भन्नुहोस् त, कन्टिन्यू गर्नुहोस् त।
कन्टिन्यू गरौँ न त होइन, कन्टिन्यू जाउँ न त। अब अलिकति सिकेर बुझेर होइन, अलिकति 1-2 महिना क्लास लिएपछि ए मैले त अब जाने सिकेँ जस्तो फिल हुन्छ। तर अझै गहिरिएर जानुपर्छ, सिक्नुपर्छ। अनि त्यसपछि मैले के गाउँदैछु भन्ने कुरा आफूलाई थाहा होस् एटलिस्ट होइन।
हो हो हो।
ल ए तेरो त राम्रो भयो है भनेर भनिदियो भने एले म त ल राम्रो भयो सकिहाल्यो भन्ने टाइपको नहोस् होइन।
आत्तिनु पनि भएन, मात्तिनु पनि भएन।
हो, आफूले सिकेपछि चाहिँ अरूले ल राम्रो छ भन्दा पनि होइन मेरो त यहाँ यस्तो भएको छ आइनो होइन, त्यो मेरो कमी कमजोरी मलाई थाहा छ भन्ने टाइपको होस्। त्यति चाहिँ भएर चाहिँ त्यति सिकेर चाहिँ होइन म्युजिकमा आयो भने राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
हजुर। सङ्गीत क्षेत्रका अवसरहरू त धेरै छन् पक्कै पनि राम्रो गर्नेलाई, चुनौतीहरू चाहिँ के के देख्नु भएको छ राधा राईले?
हो। अहिले हेर्नुहोस्, अवसर सँगसँगै चुनौती एकदमै धेरै छ होइन, सङ्गीतमा एकदमै धेरै छ।
हजुर।
जस्तै राम्रो गाउने मान्छे है, एकदम राम्रो स्वर छ उसँग, उयो छ, तर के त उसँग आर्थिकको हिसाबले पनि अब रेकर्ड गराउनु पर्यो।
हजुर।
अहिले त अब गीत सुन्ने भन्दा पनि हेर्ने धेरै चलन बढ्दो छ, त्यसलाई भिजुअल गर्नु पर्यो।
चलन बढ्दो छ।
त्यो सकेन भने त्यो मान्छे आएन होइन। अनि त्यो पनि अब आइसकेपछि फेरि त्यसलाई कसरी कन्टिन्युटी गर्ने होइन। आयो ल एकचोटि आयो, ह्वात्तै आयो, उसले एकदम चर्चा पायो, तर अब फेरि त्यसलाई कन्टिन्यू कसरी गर्ने है, कसरी लाने, त्यसलाई पनि एकदम गाह्रो छ। त्यही भएर अवसर सँगसँगै चुनौतीहरू पनि सामना गर्नुपर्छ।
गर्नु चाहिँ पर्छ। जीवन राई हुनुहुन्छ, म रबिन हेलो हाई भनेर लेख्नु भएको छ। त्यस्तै गरी धेरैजनाले हामीलाई चाहिँ लाइभ च्याट गरिरहनु भएको छ र याखाल लिम्बू हुनुहुन्छ, उहाँले पनि नाइस भनेर लेख्नु भएको छ। केशव भण्डारी हाई भन्नुहुन्छ। अनि त्यस्तै गरी केशव पन्थी हुनुहुन्छ, हेलो राधाजी भनेर लेख्नु भएको छ।
हेलो सबैजनालाई एकदम खुसी लाग्यो।
त्यस्तै गरी किसन, पक्कै पनि किसन थापा हुनुहुन्छ, नयाँ नयाँको कुरा किन पहिले कुरा सुनिदिनु न हो भनेर लेख्नु भएको छ होइन। Thank you very much यहाँहरूको लाइभ च्याटको लागि। अनि त्यस्तै गरी मगर थापा कुशल हुनुहुन्छ, नाइस एन्ड ब्युटिफुल भनेर लेख्नु भएको छ। जीवन राई हेलो भन्नुहुन्छ। त्यस्तै गरी सन्दीप राणा मगर हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ हाम्रो तर्फबाट पनि नमस्कार।
हाम्रो तर्फबाट सबैजनालाई एकदम नमस्कार, thank you so much.
तपाईँहरूको चाहिँ लभली लभली लाइभ च्याटको लागि हामी एकदमै खुसी छौँ होइन। हामी जे छौँ तपाईँहरूको मायाले नै छौँ होइन त राधाजी?
हो, अफकोर्स एकदम।
र यति बेला अर्को गीत सुनाइदिनु न, कुराकानी मात्रै धेरै गरे गीत सुनाएनन् भन्नु होला फेरि उहाँहरूले। सो यति बेला अर्को तपाईँलाई मनपर्ने तपाईँकै रेकर्डेड सङमध्ये अर्को एउटा सुनाइदिनु न, खोपी राखौँला र अर्को चाहिँ सुनिहाल्नुभयो।
राखौँला निलाई ए नयाँ मान्छे सुनिहाल्नु भयो। अब अर्को मारिदिए मायाले भने मैले भर्खरै मात्रै, यो चाहिँ मेरो पुरानै एल्बमको कुरा गर्दैछु है म चाहिँ अहिले।
अब चाहिँ अर्को
नयाँ चाहिँ अब यहाँलाई उयो विज्ञापन पनि गरिहालौँ न होइन।
ठिक छ नि, आफ्नो आउन लागेको कुराहरू त भन्नु पर्यो नि।
अब आउन लागेको कुरा, अब मेरो एल्बम पनि चाँडै म रिलिज गर्दैछु, त्यो चाहिँ रिलिज गरेपछि मात्रै यहाँहरूलाई सुनाउने छु। अनि मेरो पुरानै एल्बमको एकदमै खोपी राखौला सँगसँगै ए नयाँ मान्छे सँगसँगै मारिदिए मायाले पनि एकदमै मन पराइदिनु भएको थियो। त्यो चाहिँ मैले यहाँलाई बिचमा कस्तो हुन्छ भने पहिले अब 8वटा 9वटाको मात्रै एल्बमले कम्प्लिट हुने चलन होइन त्यो बेला।
हो
अनि धेरै गीत गर्दाखेरि राम्रो गीतहरू ओझेलमा पर्ने अवस्था थियो कि त्यो बेला।
हजुर,
अनि त्यो भएको भएर मैले त्यो पनि एकदमै जतिले सुन्नुभयो एकदमै मन पराइदिनु भएको छ। त्यो भएर मैले नर्मल भिजुअल पनि अस्ति भर्खरै गरेको छु त्यसलाई चाहिँ होइन।
ए हजुर हजुर,
अब चाँडै नै म यहाँहरू सामु त्यो पनि रिलिज गर्नेछु। अनि त्यसको अलिकति सुनाउँछु। मारिदिए मायाले एकतर्फी माया, मारिदिए मायाले एकतर्फी माया, जोडी ढुकुर छुटे हजुर बिजोर होला माया हो, बिजोर होला माया। मरे जे होला बाँचे मेरै फिर्ती माया सँगै बाँचुला, बाँचे मेरै फिर्ती माया सँगै बाँचुला। Thank you.
Wow, एकदमै मिठो गीत सुनाउनु भयो, सबैजना खुसी हुनुभयो होला। मलाई पनि एकदमै राम्रो लाग्यो, यहाँलाई पनि एकदमै राम्रो लाग्यो होला। र अब आगामी एल्बमहरूमा चाहिँ कस्तो कस्तो गीत समेट्ने जमर्को गर्दै हुनुहुन्छ अथवा सबै रेडी भइसक्यो राधाजी?
सबै रेडी भइसकेको छैन, मैले रेडी गर्ने क्रममै छु होइन। अब यत्रो धेरै लामो ग्यापपछि मैले एल्बम निकाल्दा मैले अफकोर्स एकदमै राम्रो एल्बम निकाल्नै पर्छ होइन। पहिलो एल्बम भन्दा उत्कृष्ट गर्नै पर्छ मैले। अनि त्यो भएको भएर बिस्तारै यसलाई किन हतार गरेर, किन अब यत्रो त ग्याप भयो, किन हतार गरेर जे पाए त्यही एल्बम निकालेँ भनेर किन भन्ने हिसाब, त्यो हिसाबले चाहिँ अलिकति टाइम लिँदै होइन, बिस्तारै टाइम लिँदै मैले एल्बम गर्दैछु। लोक आधुनिक नै हुन्छ मेरो एल्बम सबै गीतहरू होइन।
हजुर।
जे होस् तयारी गर्दैछु त्यसको लागि।
तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
भन्नेहरू एल्बममा 7-8वटा गीत, 6-7वटा गीत राखेर निकाल्नु चाहिँ बालुवामा पानी खन्याउनु हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
कस्तो त्यो पनि होइन, आफ्नो क्रिएसन हो होइन, त्यो आफूसँगै रहन्छ त्यो, म चाहिँ त्यो हिसाबले पनि भन्दिनँ। तर कस्तो हुन्छ भने सबै गीतलाई चाहिँ प्रमोसन गर्न पनि सकिँदैन होइन। एल्बम निकालेपछि नर्मल एउटा दुईवटा गीतलाई हो प्रमोसन गर्ने, अरू त जस ओझेलमा पर्छ, तर त्यसलाई कसरी ल्याउने, मेरो त्यो भएर पनि त्यो खोपिराखौँला सँगसँगै यो मारिदिए मायाले पनि जतिले सुन्नुभयो मन पराइदिनु भयो, तर मैले धेरै त्यसलाई प्रमोसन गर्न पनि सकिनँ होइन। त्यो भएर चाहिँ अहिले मैले त्यसलाई नर्मल भिडियो पनि गरेको छु भर्खरै। अनि त्यस्तो पनि होइन, आफ्नो क्रिएसन हो, आफूसँग रहन्छ, त्यसलाई जति सकिन्छ प्रमोसन गर्ने। अब एल्बमको नामै एउटा मात्रै गर्ने कुरा पनि भएन होइन, पुरा त गर्नु परिहाल्यो।
कतिवटा गीत राख्नुहुन्छ?
अहिले म धेरै राख्दिनँ योजना चाहिँ, त्यही 4-5वटा राख्ने विचार गर्दैछु।
त्यो एल्बम आउनुभन्दा अगाडि पनि सिङ्गल ट्र्याक चाहिँ लिएर आउने जमाना बढिरहेको छ नि, तपाईँ चाहिँ पहिला सिङ्गल ट्र्याक रिलिज गर्ने सोचमा हुनुहुन्छ कि होइन यतिका टाइम ग्याप भयो अब एल्बमै लिएर आउँछु भन्ने सोचाइ छ?
होइन, म एल्बमै लिन्छु योजना, अब पुरै एल्बमै बनाएर एकदमै योजनाबद्ध तरिकाले हुन्छ नि, अब जे होस् सबै म चाहिँ एल्बमै रिलिज गर्छु।
योजनाबद्ध तरिकाले आउने प्लानिङमा हुनुहुन्छ।
हजुर, प्लानिङमा छु, चाँडै नै एकदम सकेसम्म चाहिँ अब छिटै गर्छु भन्ने विचार गरेको छु।
एकदमै चाँडो गर्ने प्लानिङमा हुनुहुन्छ, एकदमै छिटो लिएर आउनु होला album. All the very best Radhaji.
हस्, thank you.
यो स्विट आवाज सुन्नको लागि धेरैजनाले चाहिँ पर्खिरहनु भएको छ भन्ने आशा अनि विश्वास। यति बेला अर्को गीत पनि सुनाइदिनु न, धेरैजनाले चाहिँ सुनाइदिनु पर्यो क्या भन्नेवाला मेसेज धेरै धेरै आइरहेको छ, सो सुनाइदिनु न अर्को गाना।
अब अब कस्तो भने मैले मेरो गीतहरू धेरै सुनाएँ होइन, अब अरूकै गाना सुनाउँ कि योजना चाहिँ कसो गरौँ। मलाई एकदमै धेरै नारायण गोपालको गीतहरू पनि मनपर्छ, उहाँको नारायण गोपाल स्मृति दिवस पनि आउँदैछ होइन।
हो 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 हो।
अनि तपाईँसँग अहिले ठ्याक्कै अनलाइन बस्दा मलाई त्यो पनि सम्झना आयो है, उहाँको एउटा पोखिएर घामको झुल्का है, मलाई एकदमै मनपर्छ।
ए त्यो गीतको पनि ए ओके, यहाँलाई एकदम मनपर्ने गीत हो। ओके, मलाई पनि एकदमै मनपर्छ।
नारायण गोपालज्यूको चाहिँ स्मृति दिवस पनि अब यो मङ्सिर 19 गते हो होइन।
ए तयारीमा हुनुहुन्छ क्या, प्र्याक्टिस गर्दै हुनुहुन्छ क्या?
त्यो पनि त्यहाँ त्यो पनि म गाउँदैछु त्यहाँ पनि।
ए हजुर,
अनि मङ्सिर 19 गते नारायण गोपाल चोकमा त्यसको पनि विज्ञापन गरिहालेँ।
हजुर।
अनि त्यो एकदम मनपर्छ मलाई त्यो गीत, यहाँहरूलाई अलिकति सुनाउँछु है त। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। Thank you.
Wow, एकदमै मिठो गीत सुनाउनु भयो र व्यक्तिगत रूपमा मलाई पनि असाध्यै मनपर्छ यो गीत चाहिँ। र तपाईँको आफ्नै गीत पनि थुप्रै छन्, सुनाउनु अवश्य हुन्छ नै।
हजुर,
र विदेश कता कता घुम्नु भएको छ?
पहिले चाहिँ मेरो खोपिराखुला मात्रै रेकर्ड गर्दा गर्दै म कोरिया गएँ होइन। त्यो गीत एकदमै त्यहाँ उयो भएछ भनौँ न, त्यहाँको दर्शक श्रोताले मन पराइदिनु भएर म पहिलोचोटि कोरिया गएँ।
ओहो हजुर, हजुर।
अनि त्यसपछि आएर एल्बम तयारी गर्दा गर्दै फेरि मलेसियातिर अफर भयो होइन, अनि उतातिर गएँ त्यस्तै।
त्यस्तै त्यतातिर जानुभएको छ।
हजुर हजुर।
अझ पनि धेरै देश जाने प्लानिङहरू भइरहेका होलान् होइन?
अब बिस्तारै जानुपर्छ, त्यही जानै मात्रै ठुलो कुरा पनि होइन होइन।
पक्कै पनि।
अब राम्रो राम्रो गीत सङ्गीत चाहिँ श्रोताहरूलाई ल्याउने चाहिँ एकदम प्लान छ मेरो।
त्यो प्लानिङमा हुनुहुन्छ राधा राईजी।
हजुर।
यति बेला तपाईँकै आवाजको अर्को एउटा गीत सुनाइदिन, रेकर्ड भइसक्यो त्यत्रो।
यति छिटो छिटो, यति छिटो छिटो, कति छिटो छिटो क्या तपाईँले त मलाई साह्रै छिटो छिटो गीत अलि ढिलो गरौँ कि के हो है।
साह्रै छिटो छिटो सुनाउनु लाग्यो क्या हो? अलिक ढिलो लगाउँ त। Okay, no problem. र धेरैजनाको लाइभ च्याट छ, नाइस भोइसवाला च्याट चाहिँ अति धेरै छ है राधाजी।
हस्, thank you.
Main बङ राई हुनुहुन्छ, अनि त्यस्तै गरी धेरैजनाको राई छ।
म पनि हेर्दैछु,
रबिन हुनुहुन्छ, उहाँले पनि राधा भनेर लेख्नु भएको छ, राधा मिस you भनेर लेख्नु भएको छ। माहेन बङ राई हुनुहुन्छ, उहाँ अमेजिङ भोकल भनेर लेख्नु भएको छ।
एकदमै खुसी लाग्यो यहाँहरूलाई, हाम्रो लाइभ च्याट यहाँले हेरिरहनु भएको छ, एकदम खुसी लाग्यो। Thank you so much, nice. एकदमै कमेन्टको लागि लाइकहरू पनि धेरै देखिरहेको छु होइन।
धेरै देखिरहनु भएको छ।
धेरै।
र यो सङ्गीत क्षेत्रलाई चाहिँ एकदमै सुन्दर बनाएर एउटा कलाकार यो क्षेत्रमा लागिसकेपछि चाहिँ दायाँ बायाँ पेसा नअपनाएर अघि बढ्ने बनाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ राधाजी यहाँलाई?
सकेसम्म चाहिँ सङ्गीतमा लागिसकेपछि सङ्गीतमै बाँचौँ न होइन, सङ्गीतमै लागि परौँ।
त्यसको लागि चाहिँ के हुनुपर्छ?
अब सङ्गीतमा लाग्ने, अब यो सङ्गीत चाहिँ इन्ट्रेस्ट मात्रै हो, आफू जीविकोपार्जन गर्ने चाहिँ अरू अरूतिर केही व्यापार व्यवसाय केही गरौँ न भन्ने टाइपको अहिलेसम्म पनि छ भनौँ न नेपालमा। ए सङ्गीतमा अब गाह्रो छ यताउता, तर के भन्ने अब सङ्गीतमा लागिसकेपछि सकेसम्म चाहिँ के कोसिस गरौँ भने सबैले मिठो मिठो गीत सङ्गीत ल्याउँ होइन। जस्तै अब अघि लोक सङ्गीतको पनि कुरा भयो होइन, लोक आधुनिक यस्तो क्रिएसन मात्रै भन्दा पनि रिसर्च टाइपको पनि गीतहरू गरेर हुन्छ कि अथवा कसरी हुन्छ, हरेक हिसाबले नै सङ्गीतमै लागि परौँ। गाह्रो त गाह्रो छ अहिलेको हिसाबमा, नेपालको कन्टेक्समा म्युजिकमा मात्रै होइन, मलाई लाग्छ सबै अरू अरू सबै फिल्ड नै गाह्रो छ होइन।
सबै फिल्ड नै गाह्रो नै छ।
त्यो भएर पनि सङ्गीतमा मात्रै होइन, यहाँहरू आउनलाई नआत्तिनुहोस् फेरि, ए सङ्गीतमा त ल गाह्रो छ अब के गर्ने र, यसो एक दुईवटा गीत गाउने अनि मेरो आफ्नै जब गर्छु यताउता, त्यो पनि होइन। जो सङ्गीतमा लागिसकेपछि यसैमा रिसर्च अथवा यसमै केही गरौँ भनेर आउनुहोस् होइन। अनि गाह्रो त गाह्रो छ, तर बिस्तारै हुन्छ,
बिस्तारो हुँदै जान्छ।
हुँदै जान्छ।
तपाईँले पनि त 12-13 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ।
हो, अफकोर्स मैले त धेरै नै भइसक्यो योजना चाहिँ हेर्नु सिक्न थालेको, मैले 56-57 सालदेखि नै हो नाचघरमा सांस्कृतिक संस्थानमा सिकेको।
हजुर
त्यसपछि त्यहाँ सिक्दा सिक्दै कलेजमा सिकेँ, अनि पर्सनली म प्रभु सरसँग पनि सिकेँ, प्रभुराज ढकालसँग पनि होइन।
हजुर।
अनि कलेजमा त अब धेरै गुरुहरू जस्तै अब सङ्गीता राणा प्रधान म्याम होइन, अनि धनबहादुर सर, अनि त्यही भएर जस कलेजमा अरू अरू धेरै अब लोकगीतको अरू छुट्टै टिचर हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि शोभा तिवारी अहिले जो उहाँ हुनुहुन्न। अनि लोकगीतमा पनि धेरै नै राम्रो जो सिक्न पाइन्छ त्यहाँ कलेजमा चाहिँ, त्यो भएर चाहिँ थुप्रो हुनुहुन्छ टिचर, पर्सनल्ली पनि सिकेँ।
हजुर।
यत्रो टाइम भइसक्यो, अब आत्तिनु हुँदैन भन्ने।
आत्तिनु र मात्तिनुलाई चाहिँ सधैँ माइन्डमा राखौँ, अघि बढौँ, सबै ठिकै हुँदै जान्छ होइन? र आफ्नो भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा म एकदमै विश्वास गर्न थालेकी छु। भाग्यमा एकदम विश्वास गर्छु योजनाजी म अहिले। भन्नाले अब भाग्य अब कहिले हुन्छ हुन्छ भनेर बस्नु पनि होइन, आफ्नो कर्म गर्नुपर्छ होइन। र भाग्यमा पनि विश्वास चाहिँ गर्छु म, एकदम विश्वास गर्छु।
भाग्यमा विश्वास गर्नुहुन्छ।
हो,
आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
अहिलेसम्म ठिकै छु, त्यस्तो भाग्यशाली अरूभन्दा केही नै त्यो यताउता त्यो पनि होइन, ठिक छु म, जे छु ठिक छु, त्यसमै खुसी छु, जे गरेर छु म एकदम खुसी छु।
जे गरिरहनु भएको छ ठिक हुनुहुन्छ।
धेरै भाग्यशाली पनि होइन म, त्यस्तो वाउ टाइपको पनि होइन होइन, नर्मल एकदम। मैले गरेको कुरामा त्यति धेरै पछुतो गर्नु पनि परेको छैन अहिलेसम्म होइन। अनि मैले गरेको कुरा चाहिँ धेरै राम्रो हुन्छ नि अरूले भन्दा, त्यस्तो वा त्यो पनि छैन, एकदमै नर्मल छु, जे गरेको छु गरेको कुरामा सेटिस्फाई छु, लकी नै छु, ठिकै छु, लकी नै छु, त्यस्तो छ।
वाह वाह वाह, त्यस्तो पनि छैन। लकी नै ठान्नुहुन्छ। तपाईँ विवाहित कि अविवाहित भनेर क्वेसन आएको छ।
Thank you, thank you, thank you एकदमै।
Young Suman हुनुहुन्छ।
अब के जस्तो लाग्छ यहाँलाई हेर्दा? अफकोर्स म विवाहित हो, मेरो सानो छोरी पनि छ होइन, छोरी।
ओहो, कङ्ग्रेचुलेसन्स।
Thank you. मेरो विवाह भएको पनि धेरै नै भयो योजना चाहिँ।
ए, विवाह गरेर ब्याक हुनुभएको त होइन नि टाइम
होइन होइन होइन, मलाई धेरैले नै के हो अब यता ज्वाइँ साहबलाई भन्नुपर्ने हो कि भन्ने टाइपको त्यस्तो पनि क्वेसन गर्नुहुन्छ होइन।
त्यो कोही?
तर त्यो होइन, मलाई एकदम विवाह गरेर म पछि परेको, पछि अब ब्याक भएको चाहिँ होइन होइन, मेरो आफ्नै कारणले।
अघि भन्नुभयो सङ्गीत।
अब मेरो अध्ययन सङ्गीतमै थिएँ होइन, म अफकोर्स विवाहितै हो। मेरो छोरी पनि छ सानो, अहिले त उसले पनि गाउँछ अलिअलि म सँगसँगै।
श्रीमानको नाम पनि भनिदिनु न।
मेरो श्रीमान चाहिँ चन्द्रविक्रम राई, म खोटाङको मान्छे, भोजपुर पुगेँ।
ए, काठमाडौँमै बसोबास गर्नुहुन्छ।
भोजपुर यतै नै, यतै हामी सँगै छौँ, यतै नै, यतै भेट भएको।
र भन्नेहरू के भन्छन् भने छोरी मान्छेलाई विवाहपछि अलिकति गाह्रो छ, घर हेर्नु पर्यो, फ्यामिली हेर्नु पर्यो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
एउटा कस्तो भने बिहे गरेपछि पनि मलाई अब त्यस्तो अब सजिलो पनि होइन, गाह्रो पनि होइन। मैले मेरो उयोमा चाहिँ होइन, अब कस्तो भने पहिले जस्तो फ्री पनि भइँदैन होइन टोटल्ली। अनि भन्दा जे भने पनि, जति जे भने पनि ए म फ्री छु मेरो यताउता भने पनि थोरै केही न केही रेस्पोन्सिबिलिटी बढेको हुन्छ होइन। बिहे गरिसकेपछि छुट्टै फ्यामिली हुन्छ, के हो कसो हुन्छ नि, मनमा अलिकति डर होइन। फ्री भए पनि होइन म त यस्तो फ्यामिली भएको मान्छे के हो नि भन्ने एउटा त्यो त हुन्छ। तर म चाहिँ त्यो भएर चाहिँ होइन होइन, आफ्नै कारणले नै हो मैले गीत रेकर्ड नगरेको चाहिँ। अलिकति गाह्रो हुन्छ बिहे गरिसकेपछि, गाह्रो भन्नाले त्यसलाई कसरी मिलाउने आफ्नो हातमा हुन्छ, त्यसलाई मिलाउनु पर्छ होइन। ठिकै हुन्छ।
त्यसमा पनि व्यवस्थापन, म्यानेजमेन्ट भन्ने कुरो चाहिँ आयो होइन राधाजी? र अर्को कुरा सोध्न मन लागेको चाहिँ यो ग्ल्यामर फिल्डमा चाहिँ अलिकति विवाह हुन्छ अनि डिभोर्स एकदम चाँडो हुन्छ, अब चाहिँ वैवाहिक सम्बन्ध चाहिँ लामो समयसम्म रहँदैन भन्छन् नि भन्नेहरू।
अस्ति मैले भर्खरै दिपक राज गिरी दाईको इन्टरभ्यू हेरेको थिएँ क्या, यही विषयमा चाहिँ।
हजुर।
ग्ल्यामर फिल्डमा चाहिँ विवाह हुने कम, डिभोर्स धेरै। तर कस्तो छ भने बुझ्नु पर्यो होइन, अब आफूले पनि फ्यामिलीलाई बुझाउन पर्यो। नेपालकै कन्टेक्समा हेर्दाखेरि अलिकति ए यस्तो यस्तो मलाई नबुझ्ने भन्ने टाइपको पनि गर्नु भएन आफूले पनि होइन। आफूले पनि फ्यामिलीलाई बुझाउनु पर्यो र फ्यामिलीले पनि बिस्तारै आफूले कसरी हुन्छ सकेसम्म कन्भिन्स गराउने, बुझाउने, त्यस्तो प्रब्लम छ भने होइन, नभए सुरुमै बुझाउनु पर्छ भन्छु म चाहिँ।
हजुर।
बिहे गर्ने बेलै मजाले कन्भिन्स हुनु पर्यो होइन, त्यो हुन पर्यो।
मजाले भन्नु पर्यो होइन, कन्भिन्स चाहिँ गराउनु पर्यो।
गाह्रो चाहिँ अब पहिले जस्तो फ्री पनि हुँदैन, त्यही भएर आफूले पनि कम्प्रोमाइज भन्ने कुरा त्यही त आउँछ नि होइन।
हो।
कम्प्रोमाइज भन्ने कुरा ग्ल्यामर फिल्डमा मात्रै होइन, अरू मलाई लाग्छ अरूहरूलाई पनि गाह्रो नै हुन्छ होला बिहे गरिसकेपछि। ग्ल्यामर फिल्डमा लागेको मान्छेको मात्रै डिभोर्स भएको पनि छैन नि होइन, हो नि त।
यो क्षेत्र ऐना हो, जे छ त्यही बाहिर आउँछ।
हो
अब भित्र पनि कति कुराहरू हुन्छ, यहाँ चाहिँ के छ कसो छ भनेर अब मिडियाले बाहिर ल्याइदिरहेको हुन्छ, त्यो भएर देखिएको हो। मलाई चाहिँ त्यस्तै लाग्छ है राधाजी।
हो, त्यो भएर पनि मिडियामा अलिकति धेरै आउने भएर पनि धेरैलाई थाहा हुनसक्छ होइन। अब अरू अरूको पनि अरू हुन्छ, यस्तो सबैतिर हुन्छ, तर के भने कम्प्रोमाइज हो सबैभन्दा ठुलो कुरा होइन। हस्बेन्ड वाइफमा, फ्यामिलीमा आफूले कन्भिन्स गराउनु पर्यो, आफू पनि उहाँको आफ्नो मात्रै कुरा सुनाउने होइन, फ्यामिलीको पनि कुरा सुन्न पर्यो आफूले पनि। अनि त्यसपछि
त्यस्तै त्यस्तै कुराहरू हुन्छन् होइन। अब चाहिँ गीत सुनाइदिनु। अब हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर, कुन गीत सुनाउँ त, कुन गीत सुनाउँ त यो जरा तपाईँले भन्नुहोस्।
कुन सुनाउनुहुन्छ तपाईँकै रेकर्डेड?
मलाई एउटा लोकगीतको याद आयो अहिले। कृष्ण भक्त दाईसँग मैले पहिले नै रेकर्ड गरेको होइन, अनि गोरेटो एल्बमबाट पहिले नै रेकर्ड गरेको। अनि फेरि त्यसलाई चाहिँ अब त्यो बेला प्रमोसन पनि गरिएन, त्यतिकै रह्यो। तर त्यो गीत एकदमै राम्रो छ। फेरि अस्ति भर्खर पनि दाईसँग भेट हुँदाखेरि अब गर्नुपर्छ है यो गीतलाई फेरि भन्ने टाइपको हाम्रो कुरा भएको छ होइन। पूर्वेली लोकगीत हो त्यो। लास्टमा म तपाईँहरूलाई यही गीत सुनाउँछु नि त,
ओके।
दोहोरी गीत हो है। यो दाइ त कस्तो बेसारे, मुखैले मात्रै ठिक पारे।
लिरिक्समा अलिकति कन्फ्युज।
बिर्सिन्छ कहिलेकाहीँ।
दाजुकी छोरी हामी हौ, मुखैले मात्रै ठिक पारे, हे हा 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 हा, ए हा हा हा। Thank you.
Thank you, thank you.
यो गीत पनि अब चाँडै नै फेरि हामीले रेकर्ड गरेर ल्याउने, दर्शक श्रोताहरू सामु ल्याउने तयारीमा छु।
तयारीमा हुनुहुन्छ। Okay, all the very best. जाँदा जाँदै मैले केही सोध्न छुटाएँ कि राधाजी?
Thank you. सबै कुरा यत्रो बेर भयो है, सबै कुरा भनिहाल्यो। लास्टमा फेरि म यहाँहरूलाई चाहिँ अघि पनि कुरा त भयो होइन, मेरो एल्बम चाहिँ चाँडै रिलिज गर्नेछु, यहाँहरूले सुनिदिनु होला, कमेन्ट्स गरिदिनु होला। ए यत्तिकै उसलाई अब राम्रो छ मात्रै होइन, मेरो नराम्रो पक्षहरू होइन के के छन् त्यो पनि औँलाइदिनु होला, म त्यसको अपेक्षा गर्नेछु। यहाँहरू सामु चाहिँ म चाँडै मेरो एल्बम लिएर आउँदैछु।
अल the very best. र तपाईँ राधाजीलाई के भन्न चाहनुहुन्छ भने फेसबुकमा राधा राई सर्च गर्नुहोस्, इनबक्समा जानुहोस्, उहाँको गीत सङ्गीतको बारेमा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, अथवा युट्युबमा राधा राई सर्च गर्नुभयो भने पनि उहाँको गीत सङ्गीत सुन्न सक्नुहुन्छ। आजलाई सकियो ओएस नेपालको लाइभ च्याट है। आउँदै गरौँला, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, हामीसँगै तिनजेल रहनुहुने र रेकर्डेड लाइभ हेर्नुहुने सबैलाई नमस्कार।
एकदम नमस्कार। यहाँ रेकर्डेड लाइभ हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई नमस्कार, विशेष गरी ओएस नेपाल अनि योजनाजीलाई एकदमै thank you so much.
हस्, हुन्छ, जान्छौँ हामी।
हस्, नमस्ते।
नमस्ते।